यो यसबाट खुवाउन हो नि हल्का यो पेटा गएर लड्डु भन्छ। Go.
Don't you need me like I need you, baby?
Hello guys, स्वागत छ हजुरलाई हाम्रो भ्लगमा। माघे सङ्क्रान्ति आइसक्यो, त्यही भएर हामीले तिलको लड्डु बनाएर खाँदैछौँ। हजुरहरू आउने होइन त खान? ल आउनुहोस्।
जाम दाइ, हिँड्नु, भुजा लिन जाम होइन। अनिखेरि तिलसिल सबै अब ट्याक्क लड्डु बनाएर पर्सिको लागि रेडी गर्न परेन त। हेलो गाइज, अब हामी चाहिँ माघे सङ्क्रान्तिको लागि होइन, मेरो पर्सि छुट्टी छैन, त्यही भएर मैले आजै लड्डु बनाएर ट्याक्क राखौँ भनेको, तिलको लड्डु अनि एउटा फेरि मिक्स पुरै नरिवल सरियल सबैवाला। अनि त्यसपछि अलिकति फेरि भुजाको लड्डु बनाएर राख्ने भनेको, भुजा रहेनछ घरमा, अब हामी लिन जाँदैछौँ।
यस गाइज, हामीले भुजा पनि किन्यौँ, सामान रेडी भइसक्यो, अब हामीले बनाउन मात्र बाँकी।
भेली काट्ने पहिला अनि पगाल्ने, जसरी नै बन्छ भन्न त आफ्नो आफ्नो तरिका हुन्छ।
ल गाइज, मेरो चाहिँ भेली काट्ने काम लागेको छ, म भेली काट्दैछु। काट्ने काम चाहिँ सकिसक्यो गाइज। अब यहाँ हाम्रो तिल, सेतो तिल र कालो तिल मिक्स भएको रेडी छ। यहाँनिर स्पेसल हो यो चाहिँ। अरू बाँकी भुजा यहाँ रेडी छ, अरू सबै चिज रेडी छ। अब यहाँ मिक्स गरेर हामी बनाउँछौँ दामी। गो। यहाँ चाहिँ रहेनछ मिक्सर, अर्को ठाउँमा लिएर जाउँ।
यहाँ भित्र।
बाहिर पनि रहेनछ, यहाँभित्र रहेछ मिक्सचर। मिक्सचरै बोकेर जानुपर्ने भयो। हामी चाहिँ अलि राम्रो है मिक्सर।
ए जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
सानो पूजा ब्रेक भइरहेको छ।
अब चाहिँ गाइज हामी अब यसो लड्डु बनाउनतिर अब यस्तो लाग्न भएन, एकैछिन बिचमा ब्रेक गरेर अब हामीले खाना पकाउन पर्ने भयो। सानसानो आज सानो सानो भए पनि मिठा सुन्तला धेरै ल्याइदिन आएछ। लौ न तपाईँलाई नि दुईटा, अरू यो सबै मैले खाने हो। Don't you need me like I need you, baby?
ल है त गाइज, अब चाहिँ हामीले खाना खाइसक्यो। यहाँ चाहिँ अब सुरु हुँदैछ हाम्रो सबै काम। तपाईँ चाहिँ फुल प्रोसेस हेर्नु है त। पहिला हामीले भेलीलाई पकाल्दैछौँ, त्यसपछि बनाउँछ बाँकीको नयाँ कुराहरू।
हेलो गाइज, अब मैले यहाँ यसो मुठी पर्छन् कि नै डल्ला पर्छन् कि नै भनेर ट्राई गर्न लाग्यो, वा परिरहन् के अलिअलि बन्दैछ, दामी हुन्छ दामी।
यो त हेर्दै रहर लाग्दो है, कस्तो सजिलो स्टेप रहेछ क्या बनाउन पनि। अनि भेली राखिसकेपछि चाहिँ यत्तिको डल्लो पारिदिइसकेपछि चाहिँ यस्तो बवालै बन्दो रहेछ क्या लड्डु। एकैछिन यो राख्नु, एकैछिन पछि चाहिँ यो त बवाल बन्छ क्या। यो तिनवटामा चाहिँ सबभन्दा दामी खाना चाहिँ कुन चाहिँ बन्छ होला है? अब मटुलीले भन्दैछिन् कि त्यो ड्राई नट्सको जुन ड्राई फ्रुट्सहरू छ नि तिनीहरूको चाहिँ बवाल बन्छ भन्दैछन् है। मैले चाहिँ अब ट्राई गरेर भन्छु कि मैले अब सानो छँदाखेरि चाहिँ जस्तो यो भुजाको चाहिँ खान्थेँ है। भुजाको चाहिँ हाम्रो यो दोकानहरूमा नि पसलहरूमा पनि बेच्थ्यो, त्यहाँबाट किनेर खान्थ्यो हामीले भुजाको। बाँकी जुन यो यिनीहरू चाहिँ अहिले हामीले घरमा चाहिँ खान्थ्यो, जस्तो यस्तो केही ओकेजनहरू भएको बेलामा खान्थ्यो, नभए पनि धेरै यो खान्थेन। यो चाहिँ बनाउने मान्छे अनुसार पनि फरक हुन्छ जस्तो लाग्छ है कुनै चिजहरू चाहिँ। हेर्दाखेरि त दामी छ, तर खाँदाखेरि कस्तो हुन्छ?
खाँदाखेरि पनि एकदम मिठो हुन्छ।
Let's try. यहाँ बनिसकेको छ यो हाम्रो तिलको लड्डु। यो चाहिँ हाम्रो ड्राई फ्रुट्सको लड्डु चाहिँ यति बनिसक्यो। यो भुजाको लागि चाहिँ यहाँ अझै छ हाम्रो, एकैछिनमा बन्छ। मटुलो।
दामी बनेको छ, अब खाँदाखेरि कस्तो हुन्छ अहिले मैले भनिहाल्छु नि त।
खाइसकेको मान्छेले ल रिभ्यू हान्थ्यो, कस्तो छ?
ए बब्बाल। हजुर हजुर। ओहो।
यो यस्तो सजिलो लाग्यो मलाई बनाउन। यसरी लिने होइन, अब जति चाहिन्छ यो ठ्याक्क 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 गरिसकेपछि चाहिँ यस्तो डल्लो बन्छ। डल्लो बनिसकेपछि हाम्रो लड्डु रेडी। ल गाइस, यो तिलको र यो ड्राई नट्सको चाहिँ हाम्रो दामी बन्यो है। यसको बनाउन खोजेको अझैसम्म चाहिँ बनेको छैन, किन
यस्तो भइरहेको डल्लो पार्छु भनेको आफ्नै हातमा चप्क्या
भएको छैन। अब मटुलले केही जुगाड गरेर लगाउँछिन् होला यसको होइन।
त्यसपछि बल्ल बन्छ जस्तो लाग्छ मलाई। केही जुगाड छ कि छैन यसको?
यस्तै गरी हुन्थ्यो कि यो तातो भएर हो कि खै के हो।
तर हामीले भनेको थियो नि बनाउँछ भनेर, बनाउँछ भनेको चाहिँ बनाइसक्यो। अब यो चाहिँ हामीले एक्स्ट्रा सोचेर राखेको थियो, यो पनि बन्छ होला, केही इस्यु छ होला है यसको।
एकैछिनमा।
अब एकैछिनमा बन्छ यो पनि। यो त होला जस्तो छैन, यो जे जे गरे पनि यो डल्लै पर्दैन। अब यसलाई के गर्ने भने यो यसबाट खनाउने, हल्का यो हल्का भुजामा यो भेली लगायो भने खतरा मिठो हुने रहेछ। अब सानो सानो डल्ला जस्तो बनाएर त्यही खाइदिनु पर्यो। अब पेटा गएर लड्डु भन्छ यहाँ त त्यो के भन्छ लड्डुको
यी यहाँ हेर्नु, यतिको अब एउटा डल्ला बनाउँछु भनेको यसो गर्दा बित्तिकै यी यस्तो हुन्छ यी।
यो के नमिलेको के नमिलेको, यो सिधै सिधै पेटा जान खोजे जस्तो। डल्लो बन्न माने होइन पेटै जाला जस्तो यो।
त्यस्तै छ यो त। अलिअलि बन्ला जस्तो गरेको न फेरि बेला बेला।
यो ठ्याक्कै ऊ जस्तो छ के, त्यो गीत जस्तै, के गीत भन्दा साइनो के लगायो सानो,
ए झ्याप्पै। इ भयो अलिअलि।
होइ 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 होला जस्तो छ त। होइ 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 ओइ ल है ल है ल है ल है ल है त गाइस, ए यता पेटैया गएर भन्छ यो डल्लो। ल गाइस 10 बजिसकेको छ। यो ट्राई गरिसकेँ, ट्राई गर्दा चाहिँ अति नै बबाल भएको छ। तपाईँले पनि बनाएर खानुहोस्, यही छ मेरो सजेसन।
आज हामीले तिलको लड्डु नै फाइनल्ली बनिसकेको छ अनि यो मिक्स ड्राई नट्सको लड्डु पनि बनिसकेको छ र भुजा र भेलीको लड्डु पनि फाइनल्ली बनिसकेको छ र हामीले चाखिसकेका छौँ। एकदम मिठो छ, टेस्ट गर्दा एकदम बबाल, केही प्रब्लम छैन। हजुरहरूले पनि यस्तै गरेर बनाएर खानुहोस् है त। हस् त, धन्यवाद सबैजनालाई। सबैजनाले हाम्रो भिडियो माया गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला। ल अब अर्को भिडियोमा भेटौँला।
लास्ट बवाल छ गाइस।